नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल
हजुर, यो हो गोलमाल।
गोलमाल।
साउजी, के के मासु पाउँछ यहाँ?
खसी, कुखुरा, बँदेल, के को मासु राखौँ?
अब बाहुनको छोरो बङ्गुरको मासु खायो भने घरभित्र पस्न दिँदैन। 100को कुखुराको मासु हाल्नु त।
अनि कुखुरा चाहिँ खानिदिन्छन् त?
ए कुरी, कुखुरा त किन नहुनु हौ, यो त सानैमा सबैले खान मिल्छ भनेर न्वारन गरेर राखेको नाम हो क्या, चल्ला भनेर। फिला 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 हाल्नु है साउजी, फिला। अलि राम्ररी पोल्नु, त्यहाँ भुत्ला पर्ला। अझै पोल्नु न हौ कुरी, पोलाइ पुगेकै छैन। गोडापट्टि अझै भएको छैन क्या, पोल्नु न पोल्नु, गोडापट्टि अझै पोल्नु। ए के गर्नु आँटेको, के गर्नु आँटेको? काट्नु पर्दैन, ल्याउ त, ल्याउनु भाइ ल्याउ। ल गजब, घरमा ग्यास छैन है, अब दाउरामा पकाउनु कसले झटझट गरिरहेको छ? आफूलाई मासु खानको लागि यहाँ यस्तो तलतल लागेर 100 रुपियाँमा ग्यास आउँदैन साउजी। यस्तो के गर्ने?
कस्ता कस्ता नमुनाहरू आउँछन्, 100 रुपियाँ मासुको लागि 200 रुपियाँ ग्यास सिद्ध्याएर गयो।
होइन गाउँथली, कता हिँड्या छौ गर? म त तिम्रै घरमा आया हुँ गर।
म त बजारतिर जान लागेको नि काकी। अनि तपाईँ चाहिँ के कामले आउनुभएको नि मेरो घरमा?
त्यस्तो काम त केही होइन गाउँथली, एउटा सानो सल्लाह गर्न आया हुँ गर।
के सल्लाह हो र काकी त्यस्तो, भन्नुहोस् न।
आज दिलधोजका खसी काट्ने रे, अलिकति पैसा सापट दियो भने हामी पनि मासु खान हुन्थ्यो गर।
पैसा त दिन हुन्थ्यो नि काकी, ठेकदार बाहिर गएका छन्, सबै पैसा उनले नै बोकेका छन्, मसँग पैसै छैन, सुक्को पनि छोड्दैनन्। त्यही पनि दिलधोजले त तपाईँलाई पैसै नलिकन मासु दिनुपर्ने हो नि, कि कसो काकी?
किन टिमुर्केको कुरा आर्या छौ र गाउँथली? दिन मन छैन भने दिन मन छैन भने भइगयो नि, किन दस थरी कुरा आर्या छौ र?
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, मिलाएर बुझे भइगयो नि काकी।
हेर है गाउँथली, धेरै हेपेर चाहिँ नबोल, हामी पनि कुनै दिन काम लाग्छौ गर।
बुढेसकालमा अर्काको बुढोको पैसा धुत्ने मान्छे कुन दिन काम लाग्ला र खोइ, बेकारमा मेरो समय मात्रै बर्बाद।
दिलो, कता हिँडेकी?
ए, म त्यही तल वडा कार्यालयसम्म सरकारी अनुदानमा केही सिपमूलक कार्यक्रमहरू आएको छ कि यसो बुझौँ भनेर।
हो र? उसो म पनि जान्छु नि त म्याकुरी, म पनि सिप सिक्नु पर्यो क्या। अब ल हिँड जाउँ त, हिँड त।
भो पर्दैन, महिलाको लागि आएको कार्यक्रममा तिम्रो चाहिँ के काम नि त्यहाँ फेरि?
ल म्याकुरी, कार्यक्रम जति सबै महिलालाई मात्रै आउँछ कि क्या यो गणतन्त्रमा?
हेर धनु, गणतन्त्रमा महिला पुरुष दुवैलाई समान हक हुन्छ। यो पटक महिलाको लागि कार्यक्रम आयो, अर्को पटक पुरुषको लागि पनि आउला। Don't worry.
अब गणतन्त्रको कार्यक्रम आओस् कि नआओस्, युट्युब तन्त्र चाहिँ भयङ्करमा आउलाको छ हाम्रो नेपालमा म्याकुरी।
युट्युब तन्त्र रे कसरी?
अब कसरी हुनु, राम्रो काम गरे पनि युट्युब, नराम्रो काम गरे पनि युट्युब। एक कक्षा नपढिकन म पत्रकार हो, मिडिया हो भनेर फैलाउन पाएपछि युट्युब तन्त्र भएन त म्याकुरी।
अहिले सजिलोसँग घरमा बसी बसी पैसा कमाउने पेसा भनेकै युट्युब हो, अनि गर्दैनन् त?
म्याकुरी पैसा आउँछ भन्दैमा अर्काको जिन्दगी नै बर्बाद गर्नु त भएन नि।
होइन, आज यति राम्रो विचार तिमीलाई एक्कासी कसरी आयो? पत्थर जस्तो मान्छे एक्कासी नहुने जस्तो भयो, यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
मायाले म्याकुरी, यति माया गर्ने मान्छे पाएपछि नहुने होइन कि म नहुने भन्दा अरू नरम के हुन्छ भनेदेखि नि त्यो पनि म तयार छु।
ल ल भयो, धेरै पनि नहो, गाह्रो होला फेरि। ल मलाई ढिला भयो, म अहिले लागेँ।
म्याकुरी अनि यो राम्री केटी देखेपछि यस्तो बौद्धिक लेभलको शब्दहरू चाहिँ कहाँबाट फुर्छ भने म आफै छक्क पर्छु। लगभग केटी चाहिँ पट्यायो म्याकुरी।
काका के गर्ला?
क्रिकेट खेल्न ब्याट बनाउनलाई देखि देखि के गर्ला भन्छ।
बलियो बाङ्गो बाघलाई बुढाखाडा मागलाई भन्थे, दिन छोट्यो कि क्या हो? रिस त धेरै उठ्न थालेछ तपाईँलाई, लक्षण राम्रो होइन है बा।
के लक्षण नराम्रो देख्छ है मलाई त्यहीँ? कहाँ बुढो होइन, बुढो बाङ्गो बाघलाई भन्छ। तेरो हजुरबाबुभन्दा जमामा 7 वर्ष जेठो त हो डाँका।
हो बा हो, अझ राजनीतिक पार्टीले भन्ने हो भने त तपाईँ युवा नै हो नि।
मलाई यस्ता यो राजनीति पार्टीको कुरो नगर हेर भयो, भोलि त झोक चल्छ। बरु भन् के भन्न आइस?
त्यो दिलु घरमा देख्दिनँ त म, कहाँ गएछ बा?
अनि किन चाहियो तँलाई दिलु? हँ, किन चाहियो तँलाई दिलु? तै पनि दिलु सरकारी तालिमको लागि बाहिर गएकी छ। तिमीहरू जस्तो डुकुलन्ठु हो र हल्लिएर खाएर बस्नलाई।
त्यही त काका, म पनि त्यही विषयमा त कुरा गर्न भनेर आएको नि। अनि काकी देख्दिनँ त नि, खोइ त कहाँ गयो काकी?
होइन या बारा, त यहाँ मेरो जनगणना लिन आएको कि दिमाग चाट्न आएको त? यहाँ आएर सबै कुरा गर, त्यो काकीको कुरो चाहिँ नगर है।
अनि मलाई काकीले पठाएर आएको म।
किन, के भन्न पठाए कि त्यसले?
बिचरा काकाले के खायो होलान्, के गर्दै होलान्, मलाई माया गर्छ कि गर्दैन होलान्, यसो बुझेर आइज भनेर 2000 रुपियाँ झिकेर दिन्, त्यही भएर बुझ्न आएको।
ए तँलाई त्यसले विचार गर्न पठाए कि? यसो गर्नुभयो, त्यसले तँलाई 2000 दिई होइन, म तँलाई 4000 दिन्छु, त पनि त्यसलाई लगेर एउटा मेरो गतिलो समाचार सुनाइदिए।
के हो र त्यस्तो समाचार?
तँ एकचोटि मेरो ससुराली जा, त्यहाँ गएर बुढीलाई ए तपाईँ गएदेखि त बुढा त एकदम आनन्दसँग बसिया छन्, तपाईँ माइत गएदेखि त खाना पनि डबल डबल रुचिया छ, तपाईँ गएको खुसियालीमा अहिले त खसी नै काट्न लागेको छ भनेर सुनाइदिन्छ।
साँच्चै हो? खसी नै काट्ने हो र?
हो भने सामान्य कुरा नि झगडा गरेर श्रीमती माइत जाँदा खसी नकाटेर के फर्सी काट्नु त? तर यो माइत गएको खुसियालीमा खसी काटे भनेर चाहिँ भनि नहाल्नु है, अलिकति तनाव पनि छ। तैपनि यो जाडोमा खसीको झोल र भात, आहा यति मजा आउँछ नि के भन्नु,
गजबै हुन्छ नि। बरु मलाई पनि 1 केजी चाहिन्छ नि फेरि।
ठिक छ नि त।
बरु त्यो खबर पुऱ्याइदिन्छु, 4000 चाहिँ पाउँ त।
ए साँच्ची तँलाई 4000 दिनुपर्ने थियो है। यसो गर्न, त्यो मेरो श्रीमतीले दिए 2000 त ले त।
खै त अनि मेरो 4000 पाएको 2000 पनि झ्याप हान्ने नि।
हेरा बारा, यो पैसा पनि मेरै त हो। आखिर बुढाले दिए पनि बुढीले दिए पनि कुरो एउटै होइन। म चाहिँ यस्ता पैसा दुरुपयोग गर्नेतिर लाग्दिनँ, तँ चाहिँ यहाँबाट खुरुक गइहाल त।
अनि त्यो काकीले दिएको 2000 चाहिँ खोइ त नि?
ए 2000 है।
ल ल ल राख्नु राख्नु त्यो 2000 पनि।
होइन यसले पैसा अन्त पनि कहाँ कहाँ फसाएको हो?
अनि के भयो ससुराबा, अनुहार पनि न्याउरो बनाउनु भएको छ, फेरि भुँडी मजाले समाइरहनु भएको छ, सन्चो भएन क्या?
त्यस्तो केही होइन जोइ साहब, ठिकै छ। हल्का यो पेट दुखिरहेछ।
अब चिसो यही उखर पात बढेको बढै छ। अब यसो गर्नुहोस्, घाममा मजाले भुँडी सेकाउनुहोस् कि आफै ठिक हुन्छ।
ए तिमी पनि के भएको के? बुढो पाएको मान्छेसँग के जिस्किया हो कुन्नी? ए बुढो एकछिन यता आऊ न, एउटा सल्लाह छ के।
के सल्लाह नि फेरि, मजाले यहीँ भन्न।
ए एकपटक आउन के अनि भन्छु।
अब मजाले कति हजार हिँड्ने सल्लाह त होला नि तेरो, अर्को के नै होला र। ल भन् मजाले।
सुन न बुढा, आज दिलधुसकोमा खसी काट्छन् रे, भागको मासु राम्रो पनि हुन्छ के। कस्तो मासु खान मन लागिरहेछ, अलिकति ल्याउँ न ल। चिसोले हो कि बुवालाई सन्चो पनि छैन, तातो खसीको झोल खुवायो भने निको हुन्छ कि, ल्याउँ न अलिकति ल।
यस्ता कुरा चाहिँ तँ आफै भन् बुवालाई, म चाहिँ भन्न सक्दिनँ।
के भयो र ज्वाइँ साहब, के भन्ने मलाई?
म चाहिँ तेरो बा पनि मेरो बा जस्तै त हो नि, बिचरा ज्वाइँ छोरी कहाँ बस्नु भएको छ, घरै कति उज्यालो भएको छ भनिरहेछु। ऊ चाहिँ आजै घर पुऱ्याइदिए, आजै घर पुऱ्याइदिए, तेरो फुर्सद के छ भनेर पो सोध्छ भने।
छोरी, यो कुरा साँचो हो? धन्न भगवान, मलाई 7 जुनीसम्म यस्तै माया गर्ने ज्वाइँ मिलाइदिनुहोस्। धन्न मेरो ज्वाइँ।
अनि त म त राम्रो ज्वाइँ अन्तर्गत पो पर्छु त होइन त बुवा। बोरे गाउँथली जा जा, पानी तताएर लिएर आइज, बालाई सन्चो पनि छैन। बा हजुर कहीँ जाने होइन, अब हामीसँग नै बस्ने।
भयो छोरी, मलाई तेरो तातो पानी चाहिँदैन। बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने यही हो।
तिमीलाई त म के
अनि त तेरो र मेरो बा एउटै होइन त।
ए भगवान, कस्तो मान्छेसँग जिन्दगी बिताउनु परेको।
हामी त बेगारी यति भयो कि यार, समिता पनि विरक्त लागेर आउँछ यार।
विरक्त लागेर आउँछ रे, एकदम विरक्त लागेर आउँछ।
अब विरक्त मानेर काम छैन केटा हो, केही न केही त हामीले गर्नै पर्छ। अब
के चाहिँ गर्ने त, घरमा गयो काम गर्दैनस् भनेर तनाव, गाउँतिर गयो बेगारी भनेर कुरा काट्छन्।
तेरो त किचकिच मात्रै, मेरो त हप्तै पछि गर्लफ्रेन्ड फेर्नु परिरहेछ।
हप्तै पछि गर्लफ्रेन्ड चाहिँ तँलाई किन फेर्नु पर्यो नि?
फेर्नु पर्ने त यार, 108 झुटो बोलेर बल्ल बल्ल गर्लफ्रेन्ड पटायो, 2 दिनपछि थाहा पाउँछ, त्यो पनि आफ्नो बाटो लागिहाल्छ।
त्यही भएर त भने नि अब केही काम गर्नुपर्छ यार हामीले।
काम गर्नुपर्छ रे, एकदम काम गर्नुपर्छ।
हो, अब काम गर्नुपर्छ हेर साथी हो। त्यही भएर अब हामी वडा कार्यालयतिर जाउँ न, यसो नयाँ ठेक्कापट्टाको काम हात परि पो हाल्छ कि होइन। ल जाउँ।
अब शुभ कार्यमा किन ढिलो, जाउँ न।
जाउँ जाउँ जाउँ।
ल दिलु बहिनी, तपाईँलाई वडा कार्यालयले ठुलो जिम्मेवारी दिएको छ, आफ्नो जिम्मेवारी गहनताका साथ निर्वाह गर्नुहोला।
हस् सचिवज्यू, तपाईँले दिनुभएको जिम्मेवारीलाई म राम्रोसँग कार्यान्वयन गर्नेछु।
एकचोटि अध्यक्षज्यूले पनि भेट्नुहुन्छ होला, त्यहाँ बाहिर घाम ताप्दै हुनुहुन्छ, यसो भेटेर जानु होला।
हस् त, अहिले म निस्कन्छु। हस् त अध्यक्षज्यू, मेरो सबै कुरा भित्र भइसक्यो, अहिले चाहिँ म हतारमा छु लागेँ।
ए दिलु बहिनी, एकछिन यता हेर्नुहोस् त, एकछिन बस्नु न, तपाईँसँग केही कुरा गर्नु छ, बस्नुहोस्। दिलु बहिनी, तपाईँलाई बधाई छ। वडाको कल्याणकारी कोषको बैठकले तपाईँलाई यस वडामा गरिबी पहिचान र निवारण कार्यको लागि दूतमा नियुक्ति गरिएको छ। तपाईँले पाउनुभएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नुहोला है।
हस् अध्यक्षज्यू, मैले ल्याएको प्रस्तावलाई तपाईँहरूले पारित गरी गरिब दुखीमाथि सेवा गर्ने मौका दिनुभएकोमा तपाईँहरूप्रति आभारी छु म।
दिलुजी, भित्र सचिवसँग कुरा भयो त?
हजुर भयो, सबै सकेर म निस्केको।
ए सचिवज्यू, एकचोटि बाहिर आउनुहोस् त।
हजुर।
उहाँले पेश गर्नुभएको कागजातहरू सबै पुरा भएको छ त?
हजुर, हाम्रो यहाँको श्रेष्ठ अनुसार मिलेकै छ। गाउँमा वितरण गरिने चिसो क्षेत्रमा प्रभावित भएका जनताहरूलाई न्यानो कपडाका सामग्रीहरू दुरुपयोग हुन चाहिँ दिनु हुँदैन है।
सर, मेरो लागि यो पवित्रको काम गर्न पाउनु नै अभाग्यको कुरो हो र मेरो लागि चुनौती पनि हो। म सम्बन्धित व्यक्ति बाहेक अन्त दुरुपयोग हुन दिने छैन।
तपाईँ जस्तो उच्च सोच विचार भएको युवा पिँढीलाई हामीले विश्वास नगर्ने त कुरै आउँदैन नि। सचिवज्यू, सबै कागजात पत्रहरूमा हस्ताक्षर गराई रकम पनि आजै निकासा गरिदिनु होला। दिलुजी, पैसा पनि आजै लिएर जानु होला है।
हुन्छ अध्यक्षज्यू, म यो पैसा लगेर आजैबाट खरिद कार्य सुरु गर्छु।
ल दिलुजी, सम्पूर्ण हिसाबको बिलहरू प्रमाणित गराउनु होला है।
हुन्छ अध्यक्षज्यू, अहिले म लागेँ।
हस् त, नमस्कार।
हस् त सचिवज्यू, म लागेँ।
ए लिखुरे, बस। कहाँ हिँडे?
त्यही त हो नि पुरानो पेसा, काम खोज्दै हिँडेको।
अब तैँले काम खोज्दै हिँड्नु पर्दैन, कामले तँलाई खोज्दै खोज्दै आइपुगेको छ।
कामले मलाई खोज्दै आएर म्याकुरी, के काम हो त्यस्तो फेरि?
ल यहाँ सुन, ल काम यही हो, त गर्ने नगर्ने भन्, त नगर्ने भने म एक्लै हानिदिन्छु फेरि।
अब यत्रो कामको खोजीमा भौतारिरहने मान्छे म होइन, यस्तो गजबको काम आउँदाखेरि के नगर्ने र, हानिदिने होला, हानिदिने हानिदिने होला।
हान्ने हो?
आइज
ल चस ल।
न खसी आइपुग्छ न खसी काट्ने मान्छे आइपुग्छ, पानी उम्लेर भगभग भइरहेछ, कुन बेला काट्ने कुन बेला खाने।
होइन जजमान, हातमा खुकुरी लिएर के गर्न लाग्नु भएको?
खुकुरीले अचानक भएपछि के गर्छन् मान्छेले, त्यो नि सोधिरहनु पर्छ।
होइन, खुकुरीको काम त काट्ने मार्ने नै हो। अनि गाईको दुध, गहुँ, मालौ, केरा, जौतिल ठिक पार्नुभयो त?
हेर नि बाजे मती बिग्रेको, अब मैले खसीको श्राद्ध गर्न लाग्यो र खसी काटेर खान पो लाग्यो त।
राम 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 जजमान, आजको दिन नि के बोलेको थियो? तपाईँलाई पाप लाग्दैन? आज त बाको तिथि हो।
तिम्रो बाउको तिथि भएर मलाई के भयो त नि? खान हुन्न भने जाऊ, नखाने मान्छेले त काटेको हेर्नु पनि हुन्न, जाऊ।
हे तेरिका, मेरो बाउको तिथि होइन क्या आज, तपाईँको बाउको तिथि हो।
मेरो बाउको तिथि रे,
हो त, पोहोर पनि मैले पुसमै आएर श्राद्ध गरेँ, कस्तो बिर्सिनु भएको हो त? मैले पोहोर पनि आएर सम्झाएको क्या।
अब पण्डित भएपछि सम्झाउनु पर्दैन त, अब आजकै दिन सम्झाउने, 2-3 दिन अगाडि सम्झाउनु पर्दैन।
अनि नुहाउनु भयो कि भएन? नुहाउनु भएको छ भने नुहाएर आइहाल्नुहोस्।
हेर नि यो बाजेले बोले, अहिले कुन महिना थाहा छ?
पुस
अनि महिनै पुस भएपछि कसैले नुहाउँछ? पुस भनेको पुस्ने मात्रै हो, कसले नुहाइरहन्छ?
होइन, नसक्दा त कपडा भिजाएर पुछिने नै हो, बरु चाँडै गर्नु थालिहालौँ।
पुस भनेको पुस मात्रै हो, त्यो कपडा भिजाएर सुक्खा भन्ने हुँदैन। बरु मसँग सुक्खा रुमाल छ यसैले पुस्छु, बरु पुस्दा केही मन्त्र छ भने पढ्नुहोस् ल।
के पढ्नु खै?
दिल्लो, आज मैले सबै कुरा थाहा पाएँ नि।
के थाहा पायो?
आज तिमी वडा कार्यालय गएको कुरा सबै थाहा पाएँ मैले। गरिब दिनदुखीलाई सहयोग गर्नु हामी सबैको कर्तव्य हो। यदि तिमी हुन्छ भन्छौ भने यो महान कार्यमा म पनि तिम्रो साथी बन्न चाहन्छु।
भइहाल्छ नि धनु, यो त खुसीको कुरा हो, बरु मिलेर गरौँ।
के को सल्लाह चल्दैछ यहाँ? बिहेको हो भने पुसमा चाहिँ लगन हुँदैन नि फेरि।
म्याकुरी बिचमा प्वाक्कै बोल्छ, कत्रो ठुलो सल्लाह भएर चाहिँ यहाँनिर।
हो धनमाया, वडा कार्यालयले वडामा रहेका सम्पूर्ण गरिब दिनदुखीहरूलाई पोषण तत्त्व खानेकुरा र न्यानो कपडा बाँड्ने कार्यक्रम राखेको रहेछ। यही कार्यक्रम मार्फत समाजसेवामा लागौँ कि भनेर हाम्रो सल्लाह हुँदै थियो।
यो त राम्रो कुरा हो नि। मेरो भाइलाई पनि सामाजिक काममा घुलमिल गराउने योजना रहेछ। धन्यवाद दिलु।
लौ, मलाई चाहिँ के को धन्यवाद नि फेरि?
यति राम्रो काम गर्ने मान्छेलाई धन्यवाद मात्रै दिएर पुग्छ म्याकुरी? खादा उडाउनुपर्छ।
अरू त केही होइन, तँ जस्तो गधालाई धोएर गाई बनाउने दिलुलाई फेरि पनि विशेष धन्यवाद।
नमस्ते है पुछारी नानी।
नमस्ते नमस्ते। कता हिँड्या छौ गर धार्केली?
कता हुनु नि नानी, यसो गाउँतिर काम पाइन्छ कि भनेर। कसैले काम दिँदैनन् नानी, बुढो भइस् भनेर भन्छन्। आफूलाई काम नगरिकन यो हातमुख जोडिँदैन नानी, के गर्नु?
अनि यो बुढेसकालमा क्यार्नलाई काम गर्छौ गर? भत्ता आइहाल्छ, खानी बस्ने नि।
भत्ताले खान त पुग्छ नानी, बस्नको लागि एउटा बास पनि छ, तर यो जाडोमा एउटा गतिलो लाउने लुगा भएन नानी। त्यसैले गाउँमा यसो केही काम पाइन्छ कि काम गरेर पैसा जम्मा गरेर न्यानो ज्याकेट किनौँ भनेर। यो गरिबहरूको लागि जाडो महिनाभन्दा गरिब महिनै प्यारो रहेछ, के गर्नु नानी?
केही गर्नु पर्दैन धार्किली दाई, तपाईँहरू जस्तो गरिब दुखीको लागि सरकारले न्यानो कपडा र खानेकुरा वितरणको कार्यक्रम गरेछ।
हो र नानी?
हो नि दाई, गाउँमा भएका गरिब दुखीको लागि नै आएको कार्यक्रम हो यो। बरु घरै फर्किनुहोस्, म पनि उतै जान लागेकी। जाउँ हिँड्नुहोस् दाई।
हो नानी।
सरकारले गरिब दुखीलाई खान लाउन दिन्छ भने त म पनि गरिबै हुन्छु गर। मेरो पनि त यहाँ च्यातेकै छ गर। अब पुछारे मेरो लागि लुगा किन्न भनेर सहर गएका यो हप्ता त आउलान् जस्तै छैन गर। अब म पनि नाटक गरेर घरमै गएर बस्छु गर।
ल दिलु,
कपडा ल्याएको छौँ है। यो अब कहाँ र कसरी बाँड्ने हो, त्यो रासन छ नि, रासन चाहिँ तल गाडीमै छ।
हो, अब चाहिँ देशले काचुली फेर्ने भयो। युवा भनेको युवै हो।
ल कपडा यही हो, कसलाई बाँड्ने हो? गाउँघरतिर गएर नावल ठिक पारौँ अनि बाँडौँला भोलि, हुन्न?
हुन्छ, त्यसो भए आज गाउँै घुमौँ न त। हेलो, हो र? त्यसो भए म आजै गाडी चढिहाल्छु।
के भयो दिलु, कसको फोन?
मेरो भाइको एक्सिडेन्ट भएछ, हस्पिटलमा राखेको छ रे, म जानुपर्ने भयो।
ला हो र, त्यसो भए तिमी जाऊ, तिमी उताबाट आएपछि बाँडौँला नि यो लुगा, हुन्न?
कहाँ हुन्छ, गरिबको लागि भनेर छुट्याएको सामग्रीहरू छ, जाडोको लागि छुट्याएको बजेट। बरु तिमीहरू बाँड्दैनौ यो सब, तिमीहरू पनि त जिम्मेवार युवाहरू हो। भोलि नै यो सामान सबै ठाउँ ठाउँमा लगेर पुर्याइदेऊ।
हुन्छ हुन्छ म्याकुरी, हामी नै बाँडौँला त्यसो भए।
हुन्छ बाँड्नु, तर पाउनै पर्ने मान्छे चाहिँ नछुटुन् नि फेरि।
छुट्दैन, छुट्दै छुट्दैन नि।
ल म लागेँ, मलाई हतार छ।
ल ल बिस्तारै जाऊ है, लड्ला फेरि।
एलिस, होइन अचानक यो दिलुको मोबाइलमा फोन चाहिँ कसरी आयो
यस्तो काम त भाइ मेरो यी बायाँ हातको खेल हो। त मेरो सङ्गत गर्दै जान, त रातारात कहाँ पुग्छस् कहाँ पुग्छस्।
है? ए ल ल्याइस,
ल्याइयो,
यो च्यातेको स्यातेको मैलो फोहोर त छैन नि?
केही छैन, यो सब कपडा जति वान ह्यान्ड कपडा हो।
वान ह्यान्ड रे, एकदम वान ह्यान्ड कपडा हो यो।
ल राम्रो भयो केटा। अब यो लुगा चाहिँ त्यो धर्केली बुढा र अरू गाउँलेहरूलाई दिएर आउनुपर्छ होइन, तिम्रो दुईजना चाहिँ मसँग हिँड त। अनि धने तँ चाहिँ हाम्रो डिल अनुसारको छ नि, यो लुगा चाहिँ ठेकदारकोमा पुऱ्याइदिए।
ठेकेदार पनि गरिब हो र?
तँ चाहिँ किन जान्दैन फेरि?
जान्ने रे, एकदम जान्ने भएको छ यो।
ओए एलिस, ल तिमीहरूको भरमा काम गरेको छु है, नपसिने गरी काम गर्नु है।
यो एलिसले गरेको काम कहिले पनि नराम्रो हुँदैन, त ढुक्क भएर जा। कि के हो केटा हो?
ठिक हो,
ठिक हो,
धर्केली बा, ओ धर्केली बा, हामी हो हामी।
बाहिर आउनु न।
ए बाबुहरू पो कति कामले आउनुभएको नि?
ओ हामीले गाउँका गरिबहरूलाई चिसो नलागोस् भनेर यो यस्तो कपडा वितरण गर्दै हिँडेको, त्यही भएर तपाईँलाई नि एक पोका लिएर हिँड्दैछु।
बाबुहरूको जय होस्, हिँड्दा ठेस नलाओस्, म गरिब धार्केलीको आशीर्वाद लागोस् बाबुहरूलाई।
ल ठिक छ ठिक छ, ल तपाईँको लागि राम्रो राम्रो लुगा ल्याइदिएछौँ, ल देऊ त।
लिनु सर।
बाबु, यो लुगा त अलिक पुरानो जस्तो छ नि,
अनि यो बनेकै 10 वर्षभन्दा बढी भइसक्यो, अनि पुरानो त भइहाल्छ नि।
त्यही त।
भनेपछि यो जरुरी पो हो बाबु।
जडौरी भयो नि तिलौरी भयो नि, देशी खुरुक्क लगाउ न।
अब माथिल्लो तहबाट जे सिकायो तल्लो तहबाट पनि हामीले त्यही गर्ने त नि, होइन?
हो,
अब बजेट सुनाउँछ एक ढोकोको, अब हातमा पर्दा एक डालो पनि पर्दैन। त्यही भएर बाजे यही राख्नुहोस् तपाईँ।
तपाईँ राख्ने नराख्ने त्यति मात्रै भन्ने बाजे, नभए हामी लिएर जान्छु।
ढोकामै आएको राहत किन अपमानित गर्नु बाबु हो? यस्तो कुरामा सम्बन्धित निकायको ध्यान गए राहत पीडितकै हातमा राहत पर्थ्यो भन्न खोजे मात्रै हो बाबु। बाबुहरूको जय होस्,
लिनुहोस् बाजे।
बाबुहरूलाई भगवान्ले रक्षा गर्नु नै बाबु।
ल ठेकेदार साहब, सबै कपडा सकुशल ल्याइदिएको छु है, मेरो पैसा फिर्ता गर्नु त।
होइन र, तैँले यो कपडा त लैस, तर के कामले लैस यो मजाले मैले त के पनि बुझिनँ त भाइ।
अनि तिमीले बुझेर पनि के नाप्छौ है म्याकुरी, मेरो पैसा चाहिँ पाऊँ न।
अब पैसा त लैजा कि, तर के कामको लागि त्यो कपडा लैयो त्यो चाहिँ मलाई पनि भन्न, यसो फाइदा हुने काम रहेछ भने त मजाले म पनि गर्छु।
ल सुन, कुरा यही हो, हामी मिलेर गर्न सक्यो भनेदेखि नि मालामाल हुन्छ म्याकुरी।
ए हो र, ल मजाले गर्नुपर्छ।
हो नि।
यो चेक चाहिँ लैजा।
मासु खुवाए पनि हड्डी टोक्न छोड्दैन भनेको यही हो। I hate you.
मेक्री बल्ल बल्ल ल पर्न आँटेको थिएँ, एलिसे डाकाले गर्दाखेरि चेट भयो यार।
चिसो यही हो, मजाले बढेको बढै छ। सरी दिदी, एकचोटि फेरि आउनु।
बुढो भन्छ, बुढो बाङ्गो बाघलाई कहाँनिर बुढो देखिस् तैँले मलाई? बुढो भन्नलाई त तेरो
आज दिलधोजको घरमा खसी काट्ने रे, चिसो बढेको बढै छ, अलिकति पैसा सापटी दिए त के हुन्थ्यो, मासु खान हुन्थ्यो घर।
वडा कार्यालयले वडामा रहेका सम्पूर्ण गरिब तथा दुखीहरूलाई यो जाडोमा न्यानो कपडा र पोषक तत्त्व खान।
ल कपडा यही हो, कसलाई बाँड्ने बाँडौँ।
हजुर, यो हो गोलमाल।